प्रशिक्षक चन्द्र कुँवरजी हुनुहुन्छ। चन्द्रजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हजुर नमस्ते।
जस्तै होइन उपाधिका लागि दावेदार टिम नेपाल पुलिस क्लब होइन, तेस्रो स्थानमा चित्त बुझाउनु पर्यो होइन, कहाँनिर चुक्यौँ हामी भन्नुहोस् त?
हजुर, हामीले चाहिँ अब मेन चुकेको चाहिँ अब गण्डकीसित त टप टिम थियो, हार्यौँ नै, तर हामीले आर्मीसँग जुन लिगको हाम्रो सेकेन्ड लास्ट गेम थियो नि, त्यसमा हामीले अहिलेको लेभलले जित्न सकेको भए हामीले टिपटपसँग नतिजा के हुन्थ्यो अथवा माथि जान सकिन्थ्यो सकिन्थेन त्यसमा। तर मेन हाम्रो खड्काइ चाहिँ आर्मीसँगको लिगको गेममा चाहिँ भयो चाहिँ त्यो गेम जितेको भए अब भोलि के हुन्थ्यो भन्ने कुरा हुन्थ्यो नि त। त्यो कारणले गर्दा पनि त्यो आर्मीसँगको मेन पोइन्टको गेम त्यहाँ हामीले गुमाउनु पुग्दाखेरि चाहिँ हामीलाई एकदम उपाधिबाट वञ्चित भइयो हामी चाहिँ।
दर्शकको धेरै अपेक्षा थियो होइन, नेपाल पुलिस क्लब फाइनलमा भिड्नुपर्छ, उपाधि जित्नुपर्छ भनेर होइन, तर दर्शकको होइन मन चाहिँ तेस्रो स्थानमै चित्त बुझाउनु पर्ने स्थिति भयो।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ भन्दा धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ,
दर्शकले अहिले हाम्रो एनपिसी पनि राम्रो छ है भन्ने एउटा माहौल दर्शकको बिचमा भइरहेको थियो। त्यो कारणले एनपिसीले पनि उपाधिमा फाइनल खेल्न सक्छ है भन्ने एउटा फिल भइरहेको थियो।
बनिसकेको थियो।
हामीले त्यो मणिमुकुन्दलाई जुन इन्डियन सम्मिलित टिमलाई जित्दाखेरि चाहिँ अब एनपिसी पनि जे होस् आउन सक्छ है भन्ने चाहिँ दर्शकले भनिसक्नु भएको थियो। तर हामी चाहिँ जुन मैले भने नि आर्मीसँग जुन हामी 4 सेटमा हार्न पुग्यौँ नि, त्यो कारणले गर्दा पनि हामीलाई चाहिँ अब उपाधिमा जाने सम्भावना नै भएन। त्यो कारणले हामीले अहिले चाहिँ पछि अब त्यही आर्मी टिमलाई अहिले थर्ड प्लेसको लागि खेलेर जित्दाखेरि चाहिँ अब नेपालभरिको टिमलाई चाहिँ जितेको जस्तो फिल भयो। अब नेपाली प्लेयरलाई त हामीले लगभग जित्यौँ, अब विदेशीको सामुन्ने चाहिँ हाम्रोभन्दा लेभल माथिको प्लेयरहरू छन्, त्यो कारणले गर्दा पनि अब उहाँहरूसँग जित्न सकिएन। अब दुवै टिम विदेशी सम्मिलित हुनुहुन्छ, पाकिस्तानी टिम सामेलित टिपटप र गण्डकीलाई अब जितको शुभकामना भन्न चाहन्छु म चाहिँ।
जस्तै यति बेला होइन तपाईँहरू खेल्दै गर्दा चाहिँ रबिन नगरकोटीको कतिको अभाव खड्किएको छ भन्नुहोस् त?
एकदम हो नि, उसको अब त खड्केकै छ, तैपनि हामी दिपक राज जोशी भाइले नि केही कभर गरेर ल्याउँछन् भन्ने थियो र दिपक भाइले नि ठिकै राम्रो खेल्दाखेरि चाहिँ अब थर्ड हुन सफल भयो चाहिँ यसैमा खुसी हुनु पर्यो।
तपाईँको अपेक्षा अनुसार रिजल्ट आयो कि आएन के भन्नुहोस् त?
मेरो अपेक्षा चाहिँ फाइनल खेल्ने थियो, तर अब आएन भनौँ। त्यो कारणले थर्डमा हुँदा पनि अब जस चित्त बुझाउनु पर्यो, किनकि अब दुई विदेशी सम्मिलित टिम बाहेक तेस्रो पोजिसनमा त हामी आइयो नि त नेपालमा त। त्यो कारणले गर्दा पनि अब अपेक्षा त फाइनल पुग्ने थियो, जित हारमा पुग्न सकिन्छ कि भन्ने एउटा अपेक्षा थियो, तर सकिएन, थर्डमै चित्त बुझाउनु पर्यो।
अब दर्शकको लागि के भनिदिन चाहनुहुन्छ भने त अब सुधार के गर्नुपर्ने देखियो नेपाल पुलिस क्लबमा?
हाम्रो सुधार त अब धेरै छन् गर्नुपर्नेहरू त। गेममा के हुन्छ भने कोहीले को चल्ने को नचल्ने कारणले पनि हुने हो। अब हेरौँ, अब अबको दिनहरूमा चाहिँ अब अझै राम्रो गरेर अब दर्शकहरूलाई मनोरञ्जन हुने तरिकाले र च्याम्पियन बनाउने तरिकाले सोच को साथ अब प्र्याक्टिस गर्नेछौँ र टिम तयारी गर्नेछौँ भन्ने त्यही नै।
ओके, समय र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you sir.